मेरो घर अनि नेपाल आइडलमा हुनुभएको खाएर उ गरेर रातभरि गफ गरेर त्यो कारणले चाहिँ हो मेरो निन्द्रा नपुगेको, नत्र रोएर चाहिँ मेरो निन्द्रा गएको होइन। बाट आयो आयो रुझाएर गयो बैमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरे मन पनि, हो पानी पानी भयो मेरे मन पनि। हावाले दिन सकेन खुसी छ, दुई बाटो लाग्यो मन यो मारेर।
अनि त्यसपछि विश्व दुनियाँको रङ्गमञ्चमा नेपालको नाम श्रृङ्खलाले रोशन गरिरहँदा 3 करोड नेपालीको खुसीको सिमानाले पराकाष्ठ नागेको छ। श्रृङ्खलालाई हामीले धन्यवाद र thank you so much मात्र भन्न सक्छौँ। आज हामी नेपाल आइडलको प्रतिस्पर्धामा निकै नै लोकप्रियताको नाम कमाउन सफल निलिमा थापा मगरसँग छौँ। उहाँको चर्चा परिचर्चा नेपाली भूमिमा यति बेला साँच्चीकै पनि एपेक्समा छ। आज पहिलो पटक निलिमा थापा मगरलाई एभरेस्ट नेपालमा स्वागत गर्न चाहन्छु। स्वागत छ निलिमा।
Thank you दाइ, नमस्ते।
बिहानदेखि आज अहिले बेलुका भइसक्यो, 23वटा इन्टरभ्यू दिइसक्नुभयो। साँच्चीकै पनि जिन्दगीको यो यात्रामा आइपुग्दा तपाईँलाई आज एकदम बिजी र हेक्टिक लाग्यो अथवा फरक अनुभव भइरहेको छ?
बिजी त अब जस पहिलाको लाइफमा पनि अब आफू जब गर्ने भएको कारणले गर्दा बिजी नै हुन्थेँ, तर यसरी इन्टरभ्यूमा चाहिँ क्यामेरासँग यसरी मिडियासँग चाहिँ आज फर्स्ट टाइम यति धेरै बिजी भइरहेको छु।
मलाई लाग्छ 23औँ अन्तर्वार्ता दिइरहँदा प्रश्न सोध्न नै के बाँकी छ जस्तो लाग्छ। यहाँले धेरै प्रश्नको उत्तर दिइसक्नु होला, मैले के सोधौँ यहाँलाई?
हजुरलाई जे मन लाग्छ त्यही सोध्नु मलाई। जस यही मेरै रिलेटेड नेपाल आइडलको रिलेटेड क्वेसनहरू सोध्नुभयो भने म धेरै खुसी हुनेछु।
निलिमा थापा मगर र नेपाल आइडलको सम्बन्धलाई एकचोटि निहालौँ न।
मेरो र नेपाल आइडलको सम्बन्ध भनेको जस नेपाल आइडल भनेको मेरो फ्यामिली हो। जस एउटा जस्तै एउटा घरको नाम हामीले राख्छौँ, जस त्यही हो मेरो लागि नेपाल आइडल भनेको मेरो घर। अनि नेपाल आइडलमा हुनुभएको जुन स्टाफ मेम्बर्सहरू, सरहरू हुनुहुन्छ, डिरेक्टर्सहरूदेखि लिएर जजेस सबैजना जो नेपाल आइडलसँग कनेक्टेड हुनुहुन्छ उहाँ चाहिँ मेरो फ्यामिली मेम्बर्सहरू।
सामान्य जिन्दगी बिताइरहेकी निलिमा थापा मगरले नेपाल आइडलको प्लेटफर्ममा आउँदा र आज यो यात्रासम्म कनेक्टिभिटीमा हुँदा तपाईँले धेरै कुरा हासिल गर्नुभयो है।
एकदम धेरै। जस नेपाल आइडलमा फर्स्ट टाइम आउनु अघि म कस्तो थिएँ र कस्तो लाइफ थियो मेरो, प्लस अहिले नेपाल आइडलमा आइसकेपछि चाहिँ मेरो लाइफ कस्तो भयो भन्नु मलाई आफैलाई एकदम चेन्ज भएको फिल हुन्छ। जस म आफै पनि चेन्ज भएको छु धेरै कुरामा। जस पोजिटिभ कुरा मैले यति धेरै पाएको छु नेपाल आइडलबाट कि मलाई कस्तो भने अब जस मलाई क्यामेराहरूमा बोल्नु डर लाग्थ्यो, म बोल्नु सक्थेन। अनि मेरो बोल्ने तरिकाहरू ठिक र अलि राम्रो थिएन। जस मलाई नर्भस भइहाल्थेँ म सानो कुरामा। जस हजुर जस्तै नचिनेको मान्छे आएपछि चाहिँ म त्यसै बोल्नै सक्थेन, चुप्पो लागेर बसे जस्तै हुन्थ्यो। सो अहिले चाहिँ मलाई नेपाल आइडलमा बस्दा, यहाँहरूसँग बस्दा, टाइम स्पेन्ड गर्दा मैले यति कुरा चाहिँ गेन गरेँ कि उहाँहरूले मलाई एउटा स्ट्रेन्थ दिनुभयो, कसरी मिडियासँग फेस गर्ने, कसरी बोल्ने, कसरी कुन ठाउँमा के गरेर एक्ट गर्ने, त्योहरू सबै उहाँहरूले गाइड गर्नुभयो। त्यसको लागि म धेरै थ्याङ्कफुल छु।
लाइफको बिगेस्ट एकम्प्लिसमेन्ट निलिमा थापा मगरको नेपाल आइडलको यात्रामा सफलता हासिल गर्नु हो।
नेपाल आइडलमा सफल हजुर, किनभने मैले फर्स्ट सिजन फलो गर्दाखेरि चाहिँ नेपाल आइडल यति यति राम्रो प्लेटफर्म रहेछ भन्ने मैले त्यहीँ थाहा पाएको थिएँ। सो मलाई चाहिँ नेपाल आइडल सिजन 2 आयो भने चाहिँ म अभियसली जान्छु भन्ने मलाई त्यो लागेको थियो। सो मैले चाहिँ आफूलाई एउटा माइन्ड मेकअप चाहिँ गरिरहेको थिएँ, यो पालिको नेपाल आइडलको सिजन 2मा चाहिँ म अवश्य अफकोर्स जान्छु र मलाई अझै माथिसम्म पुग्नु छ, किनभने मैले चाहिँ आफ्नो ड्रिम चाहिँ नेपाल आइडलले पुरा गर्छ जस्तो धेरै विश्वास थियो र त्यो विश्वास मलाई नेपाल आइडलले एकदम राम्रोसँग साथ दिनुभयो। मेरो विश्वासमा, मेरो ड्रिममा मलाई पुरा गर्ने हौसलाहरू सबै मलाई नेपाल आइडलले दिनुभयो। सो फेरि पनि thank you.
एक जमातका व्यक्तित्वहरूले भन्ने गर्छन्, मनुष्यले जिन्दगीमा कि जित्छ कि सिक्छ भनेर भन्छन्। हार्ने कुरा त आउँदै आउँदैन। तपाईँले नेपाल आइडलको यात्रामा आइरहँदा लाइफमा सबैभन्दा ठुलो लेसन के सिक्नुभयो? सङ्गीतले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण चिज नेपाल आइडलको यात्रामा आउँदा दियो?
हजुर, मलाई जस नेपाल आइडलमा आएपछि चाहिँ मैले सबभन्दा ठुलो कुरा सिकेको भनेको आफ्नो एउटा कन्फिडेन्ट हुनुपर्दो रहेछ। जस हामी अनि एउटा लेसन चाहिँ सबभन्दा मैले नेपाल आइडलमा सिकेको भनेको मैले एकदम धेरै रिजर्भ थियो म पहिला, एकदम रिजर्भ बस्ने खाले थिएँ म। सो यहाँ आएपछि म सबैसँग फ्रेन्डली बोल्नु सिकेँ, मैले सबै कुरा सिकेँ, कसरी कहाँ कसरी रियाक्ट गर्ने र एक्ट गर्ने सबै कुरा उहाँहरूले मलाई यति राम्रोसँग बुझाउनु भयो, सिकाउनु भयो। त्यो कुरा नै मेरो लाइफको सबभन्दा ठुलो अचिभमेन्ट चाहिँ छँदैछ अझै, किनभने अब just one and only female golden mic पाउँदाखेरि म आफूलाई त्यही नै सबभन्दा ठुलो पद हो जस्तो लाग्छ मलाई सबभन्दा। सो त्यही नै मेरो लाइफको लागि सबभन्दा ठुलो अचिभमेन्ट पनि हो जस्तो।
सयौँ प्रतिस्पर्धीलाई उछिनेर टप 7 सम्मको यात्रा तय गर्नुभयो निलिमाजी। त्यो भित्रको कथा के थियो? त्यो भित्रको सङ्घर्ष र च्यालेन्जेसहरू के थियो यहाँको लाइफमा?
जस मलाई सबभन्दा च्यालेन्जिङ भनेको मलाई सङहरूभन्दा नि मेरो हेल्थले दिएको थियो मलाई, किनभने म चाहिँ यति धेरै बिरामी हुन्थ्यो अनि त्यो बिरामीको कारणले गर्दा मेरो फोकसहरू आउट हुन्थ्यो। त्यो बिरामी भएपछि घरि ज्वरो हत्तै आउने अनि त्यो कारणले गर्दा म एकदम आफूलाई विक फिल गर्थेँ। त्यो विक फिल हुँदाखेरि चाहिँ म पर्फर्महरू राम्रोसँग गर्न सकिरहेको थिएन। लेभल बिचमा जस्तै मेरो अडिसन लेभलदेखि लिएर बिचमा आउँदा म अलिक कमजोर भएको पनि थिएँ, अनि फेरि बिचमा फेरि कमजोर भएर फेरि एकछिनपछि म उठ्न पनि सकेँ। उहाँहरू जस्ट नेपाल आइडलकै मेरो जजेसहरूको कारणले गर्दाखेरि, मेरो यहाँको टिम, मेरो साथीहरूको कारणले गर्दा, मेरो दाईहरूको कारणले गर्दा, सबैजनाको कारणले गर्दा म फेरि पनि उठेँ अनि आफ्नो रोगसँग लड्दै लड्दै फेरि उठेको थिएँ। सो मलाई सबभन्दा च्यालेन्जिङ चाहिँ मेरो यो हेल्थसँग भयो जस्तो लाग्छ।
यदि हेल्थले साथ दिएको भए निलिमा थापा मगर योभन्दा अगाडि बढ्न सक्ने थिएन अथवा उनको बिगेस्ट विकनेस भनेकै हेल्थमा समस्या हो?
हजुर, मेरो बिगेस्ट विकनेस यदि सायद हेल्थले मलाई साथ दिएको भए म राम्रोसँग पर्फर्म गर्न सक्थेँ होला, किनभने जुन एक्सपेक्टेसन जजेस उहाँहरूले ममा राख्नु भएको थियो त्यो मैले पुरा गर्न सकेको थिइनँ जस्तो मलाई आफैले फिल हुन्थ्यो। त्यो जब म बिरामीहरू भएर मैले पर्फर्म राम्रोसँग गर्नु सक्थेन अनि लिरिक्सहरू मैले बिरामी भएर म लिरिक्सहरूतिर ध्यान दिन सकिरहेको थिएन, त्यो गर्दा चाहिँ मलाई आफैले एकदम नराम्रो फिल भइरहेको हुन्थ्यो। सो जस मलाई यो हेल्थले एकदम धेरै च्यालेन्ज गरेको थिएँ, तर म यहाँसम्म आइपुगेँ। त्यो च्यालेन्जलाई पार गर्दै गर्दै म यहाँसम्म आइपुग्नु नै मेरो लागि धेरै ठुलो अचिभमेन्ट हो।
ओहो, टप 7 सम्म मात्र म आइपुगेँ, ती साथीहरूभन्दा म केमा कमी थिएँ र ममा पनि त सम्भावना थियो भनेर तपाईँले महसुस गर्नुभएको थियो अथवा योभन्दा अगाडि किन बढ्न सकिनँ, मेरा साथीहरूभन्दा कहाँनिर म चुकेँ भन्दा तपाईँ के भन्नुहुन्छ?
म कहाँनिर चुकेँ भन्दा पनि अभियसली मैले अघि पनि भनेँ हजुरलाई कि मेरो हेल्थ नै हो सबभन्दा मेरो विकनेस भनेको मेरो हेल्थ नै भयो। यो पालि यो मेरो अगाडि नबढ्नुको कारण मेरो हेल्थ नै हो। सो मलाई चाहिँ कस्तो भने जुन दिन म एलिमिनेट भएको दिन मलाई भाइब्स नै म आउट हुन्छ जस्तो पहिल्यै आइसकेको थियो। सो मैले अस्मितासँग पनि धेरै कुराहरू मैले खालि आउट हुने कुराहरू मात्रै गरिरहेको थिएँ। सो आफैलाई मलाई मनबाट नै फिलहरू चाहिँ आइरहेको थियो कि म आज आउट भयो भने म कसरी आफूलाई सम्हाल्नु भन्ने त्यो कुराहरू सायद त्यही कुराहरू पहिल्यै सोचिरहेको भएर पनि होला। म आज आउट भयो भने म यस्तो गर्छु यस्तो गर्छु, यदि भइहाल्यो भने मैले अस्मितालाई पनि के भनेको थिएँ भने हामी दुईजनामा आज एकजना आउट भयो भने ला हामी त कस्तो एक्लै हुन्छ है, के गर्ने भनेर मैले त्यो कुरा पनि सोधेको थिएँ। म आउट भयो भने तिमी त एक्लै हुन्छौ भनिरहेको थिएँ मैले उसलाई। सो मलाई त्यो कारणले गर्दा पनि होला सायद मैले चाहिँ आफ्नो माइन्ड मेकअप चाहिँ गरिसकेको थिएँ, किनभने मलाई आफ्नो पर्फर्मेन्सबाट म आफै नै अलिकति चुकेको जस्तो लाग्छ मलाई, त्यो चाहिँ मेरो हेल्थको कारणले गर्दाखेरि। सो यदि मेरो हेल्थको कारणले मैले 100% दिन नसकेर म चुकेको छु भने चाहिँ अभियसली मभन्दा राम्रो 100% दिएर जाने अगाडि बढ्नु भएको जुन कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरू अगाडि बढ्दा म हृदयदेखि नै खुसी छु।
प्रत्येक यात्रामा एउटा इन्टिमेसी लुकेको हुन्छ, एउटा इमोसन लुकेको हुन्छ। हिजोको रात निलिमाको रोएरै बित्यो, धोएरै बित्यो अथवा कसरी बित्यो?
म चाहिँ यो चाहिँ एकदम ठ्याक्क अपोजिट भएर चाहिँ म चाहिँ अब म रुन्छु होला, सायद म एक्लै भएपछि एकदम रुन्छु होला जस्तो लागेको थियो मलाई। किनभने अब दुःख त लाग्छ, किनभने एक्सपेक्टेसन त अलि हाई नै थियो, तर अब आफ्नो हेल्थको कारणले गर्दा म आउट भए पनि म त्यति साह्रो दुःख चाहिँ थिएन, तर अलिकति दुःख चाहिँ थियो, यो ठाउँ छोडेर जानुपर्छ, अब एउटा फ्यामिली छोडेर जाँदैछु म। सो त्यो दुःख मात्रै मलाई अलि सहन नसक्ला जस्तो भएको थियो। तर जस अस्मिता थियो मसँग, अनि पवन पनि साथमा थियो, सबैजना साथमा भयो। अनि अस्मिता र म राति खाना खाइसकेपछि हामी गएर सो हेरेपछि सुरेश सरहरूले हामीलाई बोलाउनु भयो, उहाँहरूले मलाई धेरै हौसलाहरू दिनुभयो। सो उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। अनि अस्मिता र म चाहिँ नाचेर, खानेकुराहरू खाएर, उ गरेर, रातभरि गफ गरेर, त्यो कारणले चाहिँ हो मेरो निन्द्रा नपुगेको, नत्र रोएर चाहिँ मेरो निन्द्रा गएको होइन। जस हिजो रातभरि चाहिँ हामी दुईजना चाहिँ खाँदै खाँदै गफ गर्दै के गर्ने कसो गर्ने पहिलाको कुराहरू सम्झिँदै हाँस्दै नाच्दै यसरी बिताएको।
यहाँको प्रिय साथी अस्मिताले निलिमा थापा मगरलाई के भनेकी थिइन् हिजो?
उसले चाहिँ मलाई के भन्थ्यो भने जस उसले सोचेको पनि थिएन उसले कि म आउट हुन्छु। इभन हामी तिनजना बटन थ्रीमा पर्दा उसले आफूलाई सोचिसकेको थियो भनेर उसले भनेको थियो। तर मैले तिमी जान्छ भनेर सोचेको थिएन निलिमा, अनएक्सपेक्टेड भयो भन्दै ऊ रोइरहेको थियो। सुरुमा चाहिँ ऊ रोएको थियो। अनि मलाई चाहिँ जस आफूलाई सायद मैले माइन्ड मेकअप गरिसकेको भएर होला पनि म एकदम स्ट्रङ भएको थिएँ त्यो दिन हिजो चाहिँ। सो मलाई आँसु चाहिँ झरेन। अनि अस्मिताले चाहिँ अब इन्डिङ होइन हेर, हाम्रो फ्रेन्डसिप चाहिँ सधैँभरि यस्तै नै रहिरहोस्, अनि म तिम्रो फर्दर फ्युचरको लागि एकदम बेस्ट विसेस दिनु, आफूलाई एकदम स्ट्रङली लिएर जानु, बिहा चाहिँ गरी नहाल्नु, त्यस्तै कुराहरू।
नेपाल आइडलसँगको यो यात्रा यहीँनिर नै निलिमाको समाप्त भयो अथवा तपाईँको साङ्गीतिक यात्राले तत्काललाई पज लिए पनि भोलिको दिनमा फ्लोमा जानेछ?
अभियसली यो भनेको नेपाल आइडलको यात्रा मात्रै सकिएको मेरो। सो म्युजिकलमा पनि कमा पनि हुन दिन्न म, फुल स्टप त हुने नै छैन। सो कमा समेतलाई म आउने दिने छैन जस्तो लाग्छ मलाई, किनभने मेरो म्युजिक भनेको मेरो लाइफ हो, जसको लागि मैले यति धेरै स्ट्रगल गरेको छु। सो आज यहाँसम्म पुग्नु भनेको यति ठुलो अचिभमेन्ट पाएपछि म रोकियो भने त्यो सायद मेरो लाइफको सबभन्दा नराम्रो डिसिजन हुन्छ जस्तो लाग्छ मलाई।
निलिमा थापा मगरज्यू, यहाँको जादुमय स्वर सुन्नको लागि कैयौँ युवाहरू भुतुक्कै हुन्छन्। आज ती तमाम युवाहरूको लागि निलिमा थापा मगरले एउटा मिठो गीत गुन्जाइदिनुहोस् न नेपाली भूमिमा।
हुन्छ। बाट आयो आयो रुझाएर गयो बैमानी, के के गर्यो के के गर्यो, पानी पानी भयो मेरे मन पनि, हो पानी पानी भयो मेरे मन पनि। हावाले दिन सकेन खुसी हेरेर गयो जुन, घामले भन्थ्यो बिसाइदिन्छु सकेन लाउन गुण, आगो रहेछ त्यसको पानी छिनको छिनमै गर्नु गर्यो नि, पानी पानी भयो मेरे मन पनि, हो पानी पानी भयो मेरे मन पनि। Thank you.
यो गीत यहाँको स्वरले मेरो नसा नसामा प्रहार गर्यो, नसा नसामा एक किसिमको तरङ्ग ल्याइदियो। नेपाल आइडलको त्यो स्टेजमा हुँदा निलिमाले कति जजहरूलाई, कति प्रतिस्पर्धीलाई रुवायो, त्यति बेला इमोसनल अट्याचमेन्ट बनाइदियो।
मैले चाहिँ मान्छेहरूलाई रुवाउन चाहिँ मलाई नराम्रै लाग्छ, तर पनि मैले आफ्नो पास्टको कुराहरू सेयर गर्दा चाहिँ दर्शकहरूदेखि लिएर हाम्रो जजेसहरू सबैजना रुनु भएको थियो, सबैजना इमोसनल हुनुभएको थियो। जब मैले आफूले स्टेज खोज्दा स्टेज नपाएको कुराहरू बताएँ, उहाँहरू एकदम धेरै इमोसनल हुनुभएको थियो। त्यही अब न्यु सरले चाहिँ मैले जब उहाँको एक्सपेक्टेसन मिट गरेँ तब उहाँ इमोसनल हुनुभएको थियो। सो मलाई त्यो खुसी लाग्छ। तर मलाई चाहिँ मेरो गीतबाट कसैलाई हौसला मिलेको म हेर्न चाहन्छु, कसैलाई आँसु दिएको चाहिँ म सायद
निलिमाजी, यो नेपाल आइडलको यात्रा सँगसँगै यहाँहरूलाई भोलिको दिनमा कैयौँ ठाउँबाट अफर आउन सक्छ। त्यो अफरलाई निलिमाले सहजै स्वीकारेर त्यो यात्रामा अगाडि बढ्नुहुन्छ अथवा तपाईँले आफ्नो जिन्दगीको म्युजिकल यात्रामा केही फरक सपना देख्नुभएको छ?
जस एक्सेप्ट चाहिँ म गर्छु होला, किनभने उहाँहरूले यति मायाले मलाई welcome गर्नुहुन्छ, मलाई यति अपर्च्युनिटी दिन चाहनुहुन्छ भने म उहाँहरूलाई चाहिँ एक्सेप्ट चाहिँ गर्नेछु। तर कुन चाहिँ मलाई सुट हुन्छ सुट हुँदैन त्यो पनि म हेर्नेछु, किनभने म यहाँसम्म आइपुगेपछि मैले जे पाएँ त्यही पनि मैले लिनु भनेको सायद त्यो भनेको एकदम मेरो लागि मेरो जजेसहरूलाई मैले इन्सल्ट गरेँ बराबर नै हुन्छ होला। सो जुन एक्सपेक्टेसन अब सायद मैले मेरो दर्शकहरूले मलाई जहाँसम्म हेर्न खोज्नु भएको थियो त्यो एक्सपेक्टेसन मैले पुरा गर्न नसके पनि अब जुन मेरो आउने एल्बमहरूबाट चाहिँ मैले मेरो जजेसदेखि लिएर मेरो दर्शकहरूलाई सबैजनालाई मैले त्यो एक्सपेक्टेसन चाहिँ म पुरा गर्न चाहन्छु। सो म चाहिँ एकदम केयरफुल्ली अगाडि बढ्नेछु।
आफूले गरेको काम र आफूले गाएको गाना यदि सम्पूर्ण दर्शकहरूले मन पराउनुहुन्छ भने त्यो व्यक्तिलाई सम्पूर्ण नेपालले चिन्छ। त्यो एउटा प्रतिनिधि पात्र निलिमा थापा मगर पनि हो। हिजोको एउटा सामान्य निलिमा आज नेपाल आइडलको प्लेटफर्ममा पुगिसकेपछि देशले चिन्ने भएको छ। त्यो सामान्य निलिमा र आज सेलिब्रेटी निलिमामा के फरक छ? ती फरक तात्विक रूपमा देखिन्छ?
धेरै फरक। अब अभियसली यो भिडियो हेरेपछि नै मेरो दर्शकहरूले उहाँहरूले थाहा पाइहाल्नुहुन्छ कि ममा के फरक आयो पहिलामा र अहिलेमा। जस्तै म पहिला यसरी खुलेर बोल्ने खाले थिएन, रिजर्भ थिएँ म, तर अहिले चाहिँ म सबैसँग खुलेर बोल्ने भएको छु। सो यो नै एकदम ग्रुमिङ भएको छु म, अनि अलिकति आफ्नो एटिट्युडहरू मेन्टेन गर्न सक्ने भएको छु। सो बोलाइदेखि लिएर आफ्नो सबै कुरामा ध्यान दिने भएको छु। त्यो नै मेरो लागि एकदम ठुलो ग्रुमिङ र अचिभमेन्ट हो। सो नेपाल आइडलमा आउनुभन्दा अगाडिको निलिमा र अहिलेको निलिमामा धेरै फरक छ।
निलिमाजी, अन्त्यतिर छौँ। जानु पूर्व विश्व दुनियाँको भूगोलबाट निलिमा थापा मगरलाई हेरिरहेका सम्पूर्ण दर्शक, यहाँको प्यारो जिल्लाका साथी, आमा बुवादेखि लिएर सबैलाई के भन्न चाहनुहुन्छ?
फर्स्टमा चाहिँ म सबैजनालाई नमस्ते भन्न चाहन्छु। अनि म चाहिँ एकदम धेरै खुसी छु उहाँहरूको सपोर्ट पाएर। यहाँसम्म आउनु नै मेरो लागि ठुलो कुरा थियो। उहाँहरूको सपोर्ट, उहाँहरूको माया, हजुरहरूको आशीर्वाद नभएको भए सायद म आज यहाँसम्म हुन्थिनँ होला। त अनि सो त्यसको लागि चाहिँ म हजुरहरूको लागि सधैँभरि आभारी नै हुनेछु हजुरहरूप्रति, जुन हजुरहरूको मायाको प्रति जुन मेरो लागि थियो, हजुरहरूले माया गर्नुभयो मलाई, त्यसको लागि म thank you भन्न चाहन्छु। प्लस हजुरहरूले अब नेपाल आइडलको जर्नीमा सकिएर यहाँबाट बाहिर निस्केपछि जुन अझै मलाई हजुरहरूको माया सपोर्टको खाँचो हुनेछ, सो त्यो माया र सपोर्टको अपेक्षा पनि राखेको छु। सो हजुरहरूले मलाई यसरी नै माया अनि सजेसन, मलाई धेरैजनाले एकदम धेरै सजेसन गर्नुहुन्थ्यो। सो उहाँहरूको सजेसन मैले सधैँ पोजिटिभली लिइरहेको हुन्छु। सधैँ मलाई सजेस्ट गरिराख्नु, आफ्नो सानो बहिनी, दिदी, छोरी जे ठानेर पनि मलाई साथीको रूपमा सधैँभरि हजुरहरूको सजेसनलाई म पोजिटिभ वेमै लिनेछु भन्ने हजुरहरूलाई सधैँ हजुरहरूको सजेसन, माया, सपोर्टलाई अपेक्षा राखेर अगाडि बढ्ने।
एउटा गायिकाको जिन्दगीको अन्तिम मोडमा पुग्दा पनि उसलाई गाउन मनपर्छ। उसको प्यारो आफन्त भनेकै आफ्नो स्वर हो, आफ्नो गाना हो।
हजुर,
कार्यक्रमको अन्तिममा छौँ। जानु पूर्व एउटा मिठो गीत सुनेर हामी अन्त्य हुन्छौँ, बिदाई हुन्छौँ।
यो गीत चाहिँ मैले नेपाल आइडलको स्टेजमा पर्फर्म गर्नको लागि राखेको थिएँ। सो अब चाहिँ यहीँ पर्फर्म गरेर म मेरो दर्शकहरूलाई। साँझको बेलामा भयो तिम्रो मेरो भेट, अन्धेरीमा मुस्कान उज्यालो, न मित्रताको हात अघि बढाइ हिँडेथ्यौ, खुसीको पल ती पलमै विलिन भयो। प्रयास गर्दैन गरेको होइन, प्रेममा नि फस्दैन फसेको होइन, माया साँचो हुँदा नि टुट्दो रहेछ, दुई बाटो मन यो मारेर। Thank you.
निलिमाजी, नेपाल यात्राको बाटो is not just end. तपाईँको लागि धेरै नै ढोकाहरू भोलिको दिनमा खुल्नेछौँ। फेरि पनि यहाँसँग अन्तर्वार्ता लिन पाइयोस्, भोलिको दिनमा यहाँको सफलतालाई निहालेर नजिकबाट हामीले निहाल्न पाऊँ, यहाँसँग साक्षात्कार गर्ने मौका पाइयोस्। यहाँको समय र संवादको लागि हामी हृदयदेखि नै thank you so much भन्न चाहन्छौँ। यहाँको सफलताको लागि thank you so much भन्न चाहन्छौँ।
Thank you so much. हजुरहरू पनि मेरो लागि आइदिनु भयो, यति बेर लाइनमा बसेर पनि मेरो लागि कुरिदिनु भयो। मेरो यो जुन आफ्नो जुन मेरो कुराहरू थियो, मैले आफ्नो फ्यान्सहरूलाई सेयर गर्ने त्यो कुराहरू म थ्रु हजुरहरू थ्रुबाट मैले आफ्नो फ्यान्सहरूलाई सेयर गर्न पाएँ। यो मौका दिनुभएको लागि धेरै thank you so much.